असले झरना मिरिकको प्राकृतिक गहना, दार्जिलिङ पहाडको एक अनुपम उपहार, जहाँ प्रकृतिले आफ्नै सङ्गीत बजाइरहेको छ, जहाँ जलधाराहरूले प्रेमका गाथा सुनाइरहेका छन्। यो हो असले झरना। मिरिक महकुमा अन्तर्गत खरबानी असले झरना, जसले अहिले पर्यटन केन्द्रको रूपमा आफ्नो पहिचान बनाइसकेको छ। यहाँ देश विदेशबाट हजारौं पर्यटकहरू वर्षेनी आउँछन्। उनीहरू प्राकृतिकसँग आत्मीयता अनुभूति गर्न, यो स्वच्छ वातावरणमा रमाउन अनि यसको शीतल जलधाराबाट ताजगी लिन आउँछन्। मिरिक सिलगढी मुख्य सडक मार्गबाट केवल 7 किलोमिटरको दूरीमा रहेको यो असले झरना मिरिक महकुमामा मात्र नभएर सम्पूर्ण दार्जिलिङ पहाडकै एउटा महत्त्वपूर्ण पर्यटकीय केन्द्र बनिसकेको छ। मिरिक पञ्चायत समितिले विभागीय पहल मार्फत महकुमाको सौरेनी ग्राम पञ्चायत 1 अन्तर्गत नेपाल भारत सिमानामा पर्ने खरबानी पहाडी क्षेत्रबाट बग्ने यस झरनालाई थप आकर्षक बनाएको छ। यहाँ नयाँ संरचनाहरू, विश्राम स्थलहरू अनि अन्य पर्यटक सुविधाहरू थप गरिएका छन्।
र अहिले चाहिँ हामी असले छाँगोपट्टि जुन गेटबाट भित्र आइसकेको छौँ। र असले छाँगो जाँदाखेरि पहिला धेरै असुविधाहरू थियो बाटोहरू, तर एउटा व्यवस्थित बनाएको रहेछ। दुईपट्टि यस्तो रेलिङ लगाएको सेफ्टीको, साथै सिँढी सिँढी रहेछ है। र अहिले पहिलाको भन्दा धेरै नै राम्रो भएछ। जति पनि घुम्नु आउने असले छाँगो, साथसाथै यहाँनिर यो पारी नेपाल पर्छ, यहाँनिर मेची नदी हो है, जो चाहिँ सिमाना हो, पारी नेपाल पर्छ, वारी भारत पर्यो। हाम्रो यहाँनिर दोकान होमस्टे एउटा हुनुहुन्छ हाम्रो दिपक ज्यूको हुनुहुन्छ, खरपानी निवासीको, र होमस्टे पनि छ। कोही घुम्न आउने है हरू कोही हुन्छ भने यहाँनिर खाजाभुजाहरू पनि व्यवस्थाहरू हुने रहेछ, दोकान रहेछ, बस्नु पनि मिल्ने रहेछ। दाउरा यहाँनिर बाटोमै झरेको रहेछ। र यसरी सेफ्टीको सिँढी है, रेलिङ एकदमै राम्रो।
पर्यटकहरूको सुविधाका लागि यहाँ एकलव्य होमस्टे अनि खानाको व्यवस्था गरिएको छ।
हजुरहरूलाई धन्यवाद, तपाईँहरू आउनुभयो आज धेरै दिनको बादमा। र अब यहाँ भन्नुपर्दाखेरि म पनि अब स्वास्थ्य सुविधा नै छु र अहिलेसम्म अब अहिले यही होमस्टेहरू यसो दोकानपाट चलाएर म यहाँ मेरो एउटा कार्यरतै भनौँ कर्म गर्दैछु। र अब यो होमस्टेको चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने अब राति बस्नुको लागि दुई टाइम खाना दिएर हो भनेदेखि हामी अहिले म चाहिँ अहिले दुई टाइम बेलुका र बिहान ब्रेकफास्ट दिएर हो भनेदेखि 1000 रुपियाँ लिन्छु एकजनाको। र तिन टाइम लन्च, डिनर र ब्रेकफास्ट हो भने चाहिँ 1200 रुपियाँ गरेर लिन्छु। र अब बस्नुहरूको लागि अब आफै हामी पकाएर खान्छौँ भने त्यो पनि सुविधा छ। र अब उहाँहरूले के चाहनुहुन्छ, अब लोकल यहाँको हाम्रो अब अर्ग्यानिक चिजहरू जस्तै अब गुन्द्रुक भयो, यहाँको निङ्गुरे भयो, हो यस्तो चिजहरू, अब सागहरू यहीँ उमारेको, अब मुला भयो, आलु भयो, यस्तो चिजहरू। अब कसैले अब हामी लोकल खान्छौँ कुखुरा भन्नुहुन्छ भने लोकल कुखुराहरू पाउनुहुन्छ। र अरू अब कुनै मतलब ब्रोइलरहरू यस्तो अब पोल्ट्रीहरू खान्छु भने त्यो पनि पाउनुहुन्छ। र सहयोग सुविधा भनेको अब रातिको लागि अब बस्नुहरूको लागि केही त्यस्तो असुविधा छैन, एकदमै शान्त वातावरण भएको। र तपाईँहरू कोही पनि अब यहाँ आएर एउटा बस्ने, यो होमस्टेमा बस्ने, यहाँ बसेर यहाँको आनन्द लिने, अब यहाँको वातावरण जान्ने कसैलाई पनि इच्छुक हुँदाखेरि आउनुहुने, मतलब जति पनि ग्राहकहरू हुनुहुन्छ आउनुहुनेहरूलाई स्वागत छ, आउनुहोस्।
यहाँको मनोरञ्जन लिनुहोस् र के कस्तो रहेछ तपाईँहरूले आफैले नै यहाँको अनुभव लिनुहोस् भन्न चाहन्छु म।
हजुर, तपाईँलाई अब यदि कोही आउने मन बनाए है, एउटा प्लान भए घुम्नु आउने, बिहान र बेलुका आउने, खाजाहरूको पनि सुविधा छ के कसो गर्नु?
हजुर, सबै खाजा खाने कुरो तपाईँ जे खानुहुन्छ, भात खानुहुन्छ कि तपाईँको रोटीसोटी खानुहुन्छ भन्नुहुन्छ भने त्यो पनि पाउनुहुन्छ। स्न्याकहरू अब केही अरू हल्का फुल्का त्यो पनि पाउनुहुन्छ।
हजुर,
जे पनि तपाईँ जे पनि अर्डर गर्नुहोस्, खानेपिनेको लागि केही असुविधा छैन।
भनेपछि खानाहरू खानुको लागि चाहिँ तपाईँलाई अगाइ अर्डर चाहिँ गरेको हुनु पऱ्यो,
अर्डर गर्नु पऱ्यो अथवा यहाँ आएर तपाईँको अब घुम्नु जान्छ, घुम्नु जाँदाखेरि लु खानाहरू बनाइदिनुहोस् भनेर अर्डर गरेर गएर घुमेर आएर त उहाँहरूलाई खानापिना एकदम रेडी, गरम गरम खाना तपाईँहरू पाउनुहुन्छ।
रेडी छ है। हजुर, तपाईँलाई अब यो विषयमा होइन सम्पर्क गर्नुपर्दा तपाईँको कन्ट्याक्ट नम्बर पनि बताउनु।
हजुर हजुर, मसँग सम्पर्क गर्नुपर्दाखेरि मेरो कन्ट्याक्ट नम्बर छ 8942933302, असले एकलव्य गजमेर होमस्टे। हजुर
हजुर, अब यहाँनिर धेरै चेन्ज आएछ। पहिला त असले छाँगो मात्रै थियो, असुविधाहरू थियो जानु पनि होइन।
हजुर
अहिले त धेरै सिँढीहरू सुरक्षित, अब यो रेलिङहरू पनि लगाइदिएको रहेछ, तल गेट पनि बन्ने रहेछ।
हजुर हजुर,
यसको अलिकति थप तपाईँलाई के जानकारी भयो भने के कसो छ योजनाहरू सरकारको?
होइन, यो अहिले तपाईँको जति पनि टुरिज्म क्षेत्रबाट, पर्यटन क्षेत्रबाट जति सरकारको माध्यमबाट चाहिँ यसलाई अब डेभलपमेन्ट गर्ने, विकास गर्ने काम भइरहेछ। मिरिक पञ्चायत, पञ्चायत समिति भएर चाहिँ मिलेर अब यहाँ विकास गर्ने काम, यहाँ पर्यटनहरू भित्र र यहीँको बसोबासो गर्ने, यहीँका बेरोजगारीहरूलाई रोजगार गराउने एउटा अवसर दिने उहाँहरूले एउटा माध्यम बनाएर यो सबै विकास गर्दै हुनुहुन्छ। र यो बाटो अब 500 मिटर पञ्चायतबाट नै बनाउनु भएको छ। अब फेरि पनि अब यसलाई थप फेरि यसलाई स्टार्ट गर्ने भनेर भन्दै हुनुहुन्छ। मेरो अब मलाई सुन्नुमा आउँदैछ, कहाँसम्म सत्य हो पञ्चायत समिति मेम्बरहरूसँग थाहा हुन्छ, र पनि उहाँहरूको मुखबाट सुन्दाखेरि चाहिँ त्यो एउटा उयो हुँदैछ। अनि अब यो असले छाँगालाई पनि अझै धेरै किसिमको मतलब विकासहरू गर्ने, मतलब पर्यटनहरू आउँदाखेरि चाहिँ अब यहाँको अरू पनि अब मनोरञ्जन धेरै किसिमको लिनु सकोस् भन्ने खालको एउटा उहाँहरूको भनाइ छ। मैले
हजुर, अब तपाईँ यो एउटा मेचीको किनार भनौँ हामी, वारिपट्टि भारत पारी नेपाल पर्छ है, यो एउटा भस्मै भनौँ न यो तल।
हजुर हजुर हजुर,
तर अब यस्तो यो ठाउँमा यस्तो हुन्छ भनेर कति कति सालमा चाहिँ कति भित्रिन्छ यहाँनिर आउनुहुन्छ यहाँनिर पर्यटक?
यहाँ अहिले तपाईँको भन्नुपर्दाखेरि जति पनि हाम्रो क्षेत्र अब नजिक नजिककोहरू भन्नुपर्दा त प्रायः जस्तो अब महिनामा नभनौँ 100-150 त आउँछ नै आउँछ।
आउँछ आउँछ है,
र अलिकति सिजन परेको बेलामा हो भनेदेखि आउँछ महिनामा त्यही 300-400 जना पनि भित्रिन्छ। त कोही बेला फेरि खाली पनि हुनसक्छ, यो कुनै चाहिँ छैन।
खाली पनि
त्यो अरूभन्दा पनि विशेष चाहिँ यो बाटोकै अलिकति कतिलाई चाहिँ असुविधा मान्छ र कति चाहिँ ट्र्याकिङ गरेर आउनुहुन्छ।
हजुर। ए हजुर हजुर, ट्रेकिङ कोही चाहिँ यसो वनभोज खेल्नु आउनेहरू हुन्छ नि त, यो अब जस्तो कुटीहरूतिर खोला किनारतिर बस्ने, यहाँनिर त्यस्तो प्रकारको पनि सुविधा छ?
हजुर हजुर, त्यस्तो खालको सबै कुरो सुविधा उहाँहरूले गर्नु सक्नुहुन्छ, लिनु सक्नुहुन्छ आनन्द।
हजुर,
पिकनिक सिकनिक गरेर हामी यहाँ मनोरञ्जन आफैले पकाएर खान्छौँ भन्ने खालको गर्नु भने त्यो पनि उहाँहरूलाई सुविधा एकदमै सजिलो छ।
सुविधा
यहाँ केही त्यस्तो डराउनु पर्ने यो जग्गामा न केही त्यस्तो जनावरहरू लाग्छ कि भन्ने कोही अब यहाँ आएर हल्ट गर्नेहरू अब कोही इच्छुक हुनुहुन्छ बस्ने त उहाँहरूलाई त्यहाँ त केही जनावरहरू लाग्दैन भन्ने खालको एउटा जिज्ञासा हुन्छ। त्यो कुनै डराउनु पर्दैन, किनभनेदेखि म यहाँ अब 3 वर्ष 4 वर्षदेखि अब म यहाँ ढुक्कै बसिरहेको छु, अहिलेसम्म कुनै त्यस्तो कोही असुविधा पनि छैन, केही भएको पनि छैन। र तपाईँहरूलाई म यही जानकारी दिन चाहन्छु।
हुन्छ, हवस्, धन्यवाद।
हजुर।
असले झरना नजिकको क्षेत्रलाई अझ आकर्षक बनाउन स्थानीय समुदायले पनि महत्त्वपूर्ण भूमिका खेलेका छन्। प्रकृतिले दिएको यो अनुपम उपहारलाई जोगाउनु हाम्रो सबैको जिम्मेवारी हो, जसले झरनाको संरक्षण, यहाँको हरियाली अनि यसको मौलिक सौन्दर्यलाई बचाइराख्न स्थानीय प्रशासन अनि पर्यटन प्रेमीहरूले साझा प्रयास गरिरहेका छन्। यदि तपाईँ प्रकृतिसँग केही क्षण बिताउन चाहनुहुन्छ, शान्त वातावरणमा हराउन चाहनुहुन्छ भने एकपटक असले झरना आइपुग्नुहोस्। यहाँको शीतल जलधारा, हरियाली अनि स्थानीय आतिथ्य तपाईँको यात्रालाई अविस्मरणीय बनाउनेछ।